रमा तिवारी हत्या प्रकरण मध्यरातमा हत्या, बिहान मन्दिरमा पूजा। झापाको दमक नगरपालिका 8 की 21 वर्षीय रोमा भनिने रमा तिवारीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। 13 जेठ मध्यरातमा भेटघाटपछि लेनदेन विवादमा तिवारीको हत्या गरेको आरोपमा प्रहरीले भारतको अहरिया घर भई दमकमा बस्दै आएका 34 वर्षीय रमेश कुमार पण्डितलाई पक्राउ गरेको हो। प्रहरीले पण्डितलाई बिहिबार दमक नगरपालिका 5 स्थित डेराबाट पक्राउ गरेको थियो। उनले हत्यामा आफ्नो संलग्नता स्वीकार गरेपछि प्रहरीले शुक्रबार घटनाको विवरण सार्वजनिक गरेको हो। पक्राउ परेका पण्डितमाथि जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको झापा प्रहरीका निमित्त प्रवक्ता प्रहरी निरीक्षक सुमन बानियाले जानकारी दिए। प्रहरीका अनुसार पण्डितले दमकमा टाइल्स र मार्बल जडानको ठेक्कापट्टाको काम गर्दै आइरहेका थिए। अनुसन्धानका क्रममा उनी र मृतक तिवारी बीच घटना हुनुअघि भेटघाट थियो। आरोपीको डेरा नजिक विवादपछि हत्या भएको प्रहरी स्रोतको दावी रहेको छ। मध्यरातमा हत्या, बिहान मन्दिरमा पूजा। प्रहरीका अनुसार घटना राति 11 बजे आसपास भएको थियो। घटनास्थल आरोपीको कोठा नजिकै छ। युवतीको हत्यापछि पण्डितले कोठामा बोरा ल्याएर शवलाई प्याक गरेका थिए। राति नै भारतीय नम्बर प्लेटको मोटरसाइकलमा लोड गरेर दमक नगरपालिका 10 स्थित सेतुमारी क्षेत्रको पुल मुनि फालिदिए। मृतकको चप्पल भने घटनास्थल नजिकै थियो। 13 जेठमा शव फालिएको थियो। 16 जेठमा रतुवा खोलाको पुल मुनि स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानकै क्रममा प्रहरीले ती युवकलाई सीसी क्यामेरा फुटेजका आधारमा पक्राउ गरेको हो। पक्राउ परेका पण्डितले चिन्जान पुरानै भएको बताएका थिए। घटना भएको दिन भने उनीहरूको राति भेट भएको थियो। प्रहरी स्रोतका अनुसार हत्या गरेर शव व्यवस्थापन गरेर फर्किएपछि उनी निदाउन सकेनन्। 14 जेठ बिहान दमकमा रहेको पशुपति मन्दिरमा पुगेर प्रायश्चित गर्दै पूजा गरे। राति हल्ला हुँदा बदनाम हुने डरले हत्या गरेको देखिन्छ। शव व्यवस्थापनपछि भोलिपल्ट बिहानै मन्दिर पुगेर गल्ती भयो भन्दै क्षमा याचना गरेका रहेछन्, प्रहरी स्रोतले भन्यो। शव व्यवस्थापनमा भारतीय नम्बरको मोटरसाइकल प्रयोग भएको छ। मृतकको पहिचान खुलेपछि आफन्तले प्रेमीले बोलाएपछि 13 जेठ राति भेट्न भन्दै किशोरी हिँडेको बताएका थिए। सुरुमा प्रहरीले उनको प्रेमीमाथि शङ्का गरेको थियो, तर उनको संलग्नताको आधार नदेखिएपछि अनुसन्धानको दायरा फराकिलो बनाइयो। त्यसपछि प्रहरी पण्डितसम्म पुगेको थियो। घटनाको अनुसन्धान इलाका प्रहरी कार्यालय दमकका डीएसपी हरिबहादुर बस्नेतको टिमले गरेको थियो। श्रीमतीको हत्या गरेर नेपाली ब्रो कुमार थापाले गरे बालाजु प्रहरीमा आत्मसमर्पण। उपचारकै क्रममा श्रीमतीको मृत्यु। टिकटकमा नेपाली ब्रोका रूपमा परिचित प्रो रेस्लर कुमार थापा श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। प्रहरीका अनुसार शुक्रबार बेलुका बालाजु स्थित आफ्नै कोठामा धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा थापालाई नियन्त्रणमा लिएको हो। घटनापछि गम्भीर घाइते भएकी महिलालाई उपचारका लागि अस्पताल लगिएकोमा उपचारकै क्रममा उनको निधन भएको छ। घटनापछि थापा आफै बालाजु प्रहरी वृत्तमा आत्मसमर्पण गर्न पुगेका थिए। उनलाई अहिले प्रहरी वृत्त बालाजुमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्रोतका अनुसार थापा दम्पतिबीच लामो समयदेखि पारिवारिक विवाद थियो र सम्बन्ध विच्छेदको मुद्दा समेत अदालतमा विचाराधीन थियो। वास्तविक नाम कुमार थापा रहेका उनी प्रो रेस्लिङ खेलाडी हुन्। पछिल्लो समय उनी सामाजिक सञ्जाल विशेष गरी टिकटकमा नेपाली ब्रो नामले चर्चित थिए। प्रहरीले घटनाको विस्तृत अनुसन्धान जारी रहेको जनाएको छ।